हेरेको, तिम्रो पेटमा भएको 3 महिनाको मेरो हिरोलाई हेरेको, कति न आफूलाई हेरे जस्तो। हेलो,
नितेशजी बोल्नुभएको हो?
हजुर।
बधाई छ तपाईँलाई, इन्सपेक्टरमा तपाईँको नाम निस्केको छ।
Thank you. ए म पास भएँ।
राधा, तिमीले बिहे गर्यौ?
तिमी ढिलो आयो सागर।
मतलब समयले जवानी लुटिसकेपछि आए कि के हो? ऊ मेरो मन हो, मुटु हो, उसैको लागि भनेर म विदेशदेखि आएँ। यदि तपाईँ मेरो दिदी हो भने मलाई राधा चाहियो, होइन भने म मर्दिन्छु।
यो चामल लिएर जानु, दहीमा दुधमा पानीमा जम्मा घोलेर भए पनि खुवाइदिनु। खुवाएपछि यसले 3 महिनाभित्रमा काम राम्रो गर्नेछ।
तपाईँले धेरै कुरा सम्झाउनु पर्दैन, किनकि यी सब कुरा तपाईँले राम्रोसँग बुझ्नुहुन्छ।
आमा, के भयो? अनि खोइ त राधा?
छोडेर गई तँलाई, तेरो चोखो मायालाई लताएर गई, कहिले नफर्किने गरी गई बाबु।
अनि के को फुर्ती त गाउँमा मास्टरनी बज्यौँ भन्दै? आफ्नै घरकी बुहारीलाई नराम्रो गर्नेलाई मास्टरनी बजाइ? छि!
तँलाई मेरो छोरा भनौँ कसरी? हिँड त मसित।
सागर सागर सागर, किन सागरलाई भेट्नु? मलाई सागर मन पर्यो, म सागरसँग आएँ। किन अरूलाई ख्यास ख्यास?
कुरो त्यस्तो होइन।
मलाई कसैले सम्झाउनु पर्दैन।
ओ हिरो, ओ हिरो, तल खोला रेखा कस्तो मजाले नुहाइरहेछ, त भने यहाँ गोरुलाई घाँस हालेर बस्ने। पाजी।
सबै साथीहरूले मेरो पुरानो किताब पुरानो कपडा भयो भने खिल्ली उठाउँछ, मलाई पनि नयाँ किताब नयाँ कपडा किनिदिनुहोस् न।
भनेपछि तैँले मेरो बेइज्जत स्कुलसम्म गर्न भ्याइस होइन? साला बोक्सिनीको छोरा।
हिरो अंकल, हिरो अंकल, हिरो अंकल, भोलि गाउँमा मेला छ अरे, नाचगान कार्यक्रम पनि छ अरे। त्यति मात्रै हो र रेखा आन्टी पनि आउनुहुन्छ अरे। हो र मात्रै हो र बवाल हुन्छ, हामी पनि जाने ल।
ए
मेरो बल निकालिदिनुहोस् न।
बल कहाँ छ बल?
ऊ रुखमा।
म तिमीलाई नयाँ छालाको बल किनिदिन्छु ल, यो पुरानो भयो कपडाको।
आमा आमा आमा, पुलिसहरूको सापले मेरो बल कपडाको भयो रे, नयाँ छालाको बल किनिदिने रे, मलाई केही नभनी खेलेर आएँ।
के छ? मलाई माया गर्छौ? मसँग बिहे गर्छौ?
तिमी?
पहिला नुहाउने अनि बोल्ने।
ल ल्याऊ यो बिस्कुट, दिउँसो भोक लागेपछि खानु।
धन्यवाद सर। आमा भाइ लिएर आयो। आ गर न, आ गर न,
के भन्छ यसले? ल आ
आ गरेर
आ।
खाऊ न। थाहा छ त्यो पुलिसहरूको साहबले दिनुभएको।
खैले कति यो भिखारीलाई मात्रै मोटाउने बनाउँछस् है। रक्सी खान जानु पर्यो। खै पैसाले?
मसँग कहाँबाट पैसा हुन्छ? छैन पैसा।
ए तेरो छोरालाई बिस्कुट किन्ने पैसा हुने, मलाई चाहिँ छैन। मलाई थाहा छ कसरी निकाल्नुपर्छ।
राखे। भयो के?
यो किताब समाउनु दिशा लाग्यो क्या।
छ्या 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 छ्या। चाँडो गर चाँडो। अहो मलाई गाह्रै चाहिँ क्या।
यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। हो, अब बल्ल विद्या हराउँदैन।
मान्छे त ठ्याक्कै म जस्तै हो नि।
हो र?
यहाँ मलाई छाता ओढाउनुहोस् त।
हस्
बाबु यो समाउ, बाबुलाई साह्रै नै चिसो भएको छ।
साहब चिया।
ल बाबु चिया, यो कपडा समाउनुहोस् त। यो पनि घरमा सुकाएर लाउनु है, स्कुलको ड्रेस होइन।
आमाले मलाई सधैँ टालेको कपडा मागेर लगाइदिनुहुन्थ्यो। आज नयाँ कपडा लाउँदा कति सरह लाग्यो सर।
तेरो चालचलनप्रति पहिला नै शङ्का थियो, प्रमाण नपाएर मात्रै हो।
तिमी विचार गरेर बोल है सागर।
ए, मैले विचार गर्नु? मलाई चाहिँ रक्सी खाने पैसा छैन। यो साले भिखारीलाई नयाँ कपडा किन्ने पैसा कहाँबाट आयो? अझै हेर्छस् के हेरिरहेछस्? ला! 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 तँलाई अझ नमारी छोडिदिनु तिमीहरूलाई। ला! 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 मर! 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 छोड भने, छोड भनेको। आज बेला नमारी छोड्दिनँ, छोड। बाहिर।